प्रधानमन्त्री केपी ओली चीनको औपचारिक भ्रमणमा जाने गरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दौडधुप बढिरहेको छ। भ्रमणको पूर्व तयारीको जिम्मा कंग्रेस एमाले सम्मिलित राजनीतिक संयन्त्रले निर्णय नै गरेर आर्जुलाई संयोजनको जिम्मा दिएको छ। तर ओलीको चीन भ्रमण अघि भारत भ्रमणको तयारी तीव्र बन्न थालेपछि के बीआरआई सम्झौतामा हस्ताक्षर होला, चासो र आशंका व्यक्त हुन थालेका छन्। प्रधानमन्त्री केपी ओलीलाई चीन भ्रमणको औपचारिक निमन्त्रणा प्राप्त भइसकेको छ भने भारतले पनि दबाव बढाएको छ। यस्तोमा ओलीले लिने निर्णयले नै यी भ्रमण कस्ता हुन्छन् भन्ने ठेगान लाग्ने धेरैले तर्क गर्न थालेका छन्। चीन बिच्किने सम्भावना। चीन अघि भारत जाने तयारीमा प्रधानमन्त्री ओलीले संयन्त्र परिचालन गरेपछि चीन क्रुद्ध बन्ने बताइन थालेको छ। भ्रमणको मिति तयार भएर सरकारी संयन्त्रहरूले भ्रमणको औपचारिक तयारी गरेपछि ओलीले खासखुस गर्दै भारत भ्रमण गर्न थाल्नुलाई चीनले सहज लिन सक्ने स्थिति बन्न नसक्ने स्थिति छ। भारत पनि नेपालमा आफ्नो प्रभाव देखाउन पहिलो भ्रमण अन्तिम समयमा अन्यत्रबाट हुन नसक्ने सन्देश दिन चाहन्छ। यस्तोमा ओलीले भारत भ्रमणलाई पहिलो बनाएका चीन बिच्कने सम्भावना रहेको बताइन्छ। भारत भ्रमणको चर्चा चले पनि प्रधानमन्त्री केपी ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई भने यस्तो प्रश्नको ठाडै अस्वीकार गर्छन्।
हल्लै हो, त्यसमा सत्यता कति पनि छैन। त्यो हल्ला कहाँबाट कसरी गरियो त्यो हामी पनि आश्चर्यमा परेका छौँ। नभएको कुरो, त्यो पनि राज्यको अन्तर्राष्ट्रिय सम्बन्धसित जोडिएका यस्ता विषयमा गैर जिम्मेवारपूर्ण ढङ्गले कसले हल्ला गर्नुभएको छ, त्यस्तो नगर्नु हुन हाम्रो अनुरोध छ।
बीआरआई सम्झौता। प्रचण्ड नेतृत्वको सरकारले नै बीआरआई फ्रेमवर्कमा सम्झौताको अन्तिम तयारी गरिसकेको थियो। तर अन्तिम समयमा आएर चिनिया पक्षले नै केही विषयमा राजनीतिक सहमति चाहिने भनेपछि सम्झौता पछिलाई धकेलिएको थियो। त्यसपछि ओलीको आसन्न चीन भ्रमणमा यो सम्झौताले मूर्त रूप लिने गरी तयारी चले पनि सत्ता गठबन्धनको जटिलता र ओलीलाई भारत भ्रमणको दबावले फेरि बीआरआई सम्झौता नहुनेतर्फ सोझिएको कूटनीतिज्ञहरूले बताउन थालेका छन्। तर ओलीले जुन देशबाट पहिलो भ्रमण गरे पनि राष्ट्रिय एजेन्डा नै बनाएर समानताको आधारमा नेपालको दाबी पेश गर्न सके स्थिति सम्हालिने समेत कतिपयको तर्क छ। गठबन्धनको सकस। कंग्रेस एमाले गठबन्धनका कारण प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण फलदायी नबन्ने तर्क गरिँदै आएका छन्। कंग्रेस बीआरआई अन्तर्गत ऋण स्वीकार गर्न नसकिने अडानमा देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवा नै यस्तो अडानमा रहेको बेला आर्जुले भ्रमणको संयोजनको जिम्मा पाउनुलाई समेत अर्थपूर्ण ठानिएको छ। चीनले केही ऋण र केही सस्तो ब्याजको अनुदानमा बीआरआई सम्झौताको प्रस्ताव गरेको छ। यसमा एमाले तयार नै देखिन्छ। तर कंग्रेस राजी नहुनु र भारतले दिएको भ्रमणको निम्तो जबरजस्त मिसिँदा अब बीआरआई पेचिलो बन्ने खतरा बढ्दै गएको छ। कंग्रेसको बीआरआई प्रतिको बुझाइ र एमालेको बीआरआई प्रतिको लचकता नै गठबन्धनको समस्या बन्ने र अन्ततः सरकार नै तलमाथि हुने त होइन भन्ने सम्मको आशंका पनि छन्। तर ओलीको भारत भ्रमण र कंग्रेसको रणनीति सार्वजनिक नभएसम्म यसै भन्न सकिने स्थिति भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।